यस स्टुडेन्ट्स, अगाडिको भिडियोमा हामीले चाहिँ अभ्यास 4.2 को चाहिँ 2 नम्बरलाई सोल्भ गरे। त्यस्तै आज हामी चाहिँ 3 र 4 नम्बरलाई सोल्भ गर्नेछौँ यो भिडियोमा। र तपाईहरुलाई चाहिँ प्रपोर्सनलाई राम्रोसँग बुझ्नु भएको छैन भने पहिलो पार्ट चाहिँ भिडियो चाहिँ गएर हेर्नुहोला। र आज चाहिँ हामी 3 नम्बर र 4 नम्बरलाई सोल्भ गर्नेछौँ। र यसलाई अलिकति सम्झौँ। जसरी A is to B भएमा यसलाई A बटे B लेख्न सकिन्छ, बुझ्नुभयो? यो चाहिँ अनुपातको नियम हो। र समानुपातको नियम के छ? यदि चारवटा चल राशि A, B, C, D दिएको छ भने यसलाई A बटे B र C बटे D लेख्न सक्छौँ। यो चाहिँ समानुपातको नियम हो। यो दुईवटा चाहिँ नियम चाहिँ प्रयोग गरेर हामी चाहिँ अनुपात र समानुपात चाहिँ बनाउने गर्छौँ। समानुपात, बुझ्नुभयो? अब चाहिँ विस्तारमा गरौँ। 3 नम्बरमा के छ भने यक्सको मान पत्ता लगाउनुहोस्। क नम्बरमा छ x is to पढिन्छ 5 बराबर 10 is to 25। Here यसलाई x बटे 5 बराबर 10 बटे 25 गर्न सकिन्छ, लेख्न सकिन्छ। और यसलाई क्रस मल्टिप्लाई गुणा गर्ने, x मा 25, 5 मा 10, यसरी है। अब x into 25 equal to 10 into 5 हुन्छ। और x equal to 5 10 जा 50 बटे कति भइहाल्छ 25, बुझ्नुभयो? 5 दुई 50 हुन्छ। यो गुणा छ भने त आएर भागा गर्छ है। अब 25 2 जा 50 भयो। Therefore x equal to 2 answer भयो। त्यस्तै गरी ख नम्बरमा 3 is to 7 21 is to x और यसलाई 3 बटे 7 21 बटे x गर्न सकिन्छ। और यसलाई क्रस मल्टिप्लाई गरिदिउँ, x into 3 21 into 7 और x equal to 21 into 7 बटे 3 3 7 जा 21 है। Therefore x equal to के भइहाल्छ भने 7 into 7 बराबर 49 एन्सर। 7 तिर्की 21 यानि कि 7 हुन्छ। त्यसै गरी ग नम्बरमा छ here 10 is to x 2 is to 11 और 10 बाई x लेख्न सकिन्छ, 2 बाई 11 लेख्न सकिन्छ। और यसलाई cross multiply 2 into x 10 into 11 और x equal to 10 into 11 बटे 2 2 5 जा 10 5 भयो। और x equal to 5 into 11 equal to 55। Therefore x equal to के हुन्छ भने 55 एन्सर। यसरी तपाईले चाहिँ यो चाहिँ ग नम्बर सोल्भ गर्नुहोला, तपाईको लागि होमवर्क भयो। अब चाहिँ हामी 4 नम्बरमा ध्यान दियौँ। 4 नम्बरमा के छ? क नम्बर, सङ्ख्याहरू 12 र 21लाई 5:8 बनाउन दुवैमा कति अङ्क जोड्नु पर्छ? अब यहाँ क नम्बरमा हेयर दुवैमा जोड्नु पर्ने अङ्क, दुवैमा जोड्नु पर्ने सङ्ख्या लेखौँ। सङ्ख्या बराबर x मानौँ भयो। प्रश्नानुसार प्रश्नअनुसार अब 12 प्लस एक्स र 21 प्लस एक्स बट्टे 5 बट्टे 8, 5 is to 8 भनाइको अर्थ 5 बट्टे 8 छ। और यसलाई मल्टिप्लाई क्रस गुणा गरौँ। यसलाई यसरी गुणा गर्ने 12 8 96, 96 प्लस 8 एक्स हुन्छ। त्यसै गरी 25 के अरे 21 इन्टु 5 गऱ्यो भने 105 हुन्छ, प्लस 5 एक्स हुन्छ। और अब यता हेर्नु 8 एक्स छ, 8 एक्स यो प्लस हो भने यता आएर के गर्छ माइनस 5 एक्स। अब 105 छ, यो प्लस हो भने यता आएर माइनस के गर्छ 96। यसरी मिलाउनु होला। और 5 8 एक्सबाट 5 एक्स गयो भने 3 एक्स, 105बाट 96 गयो भने कति बाँच्छ अब 9 5 9। और एक्स इक्वल टु के भन्छ 9 बटे 3, 3 3 9। अत आवश्यक सङ्ख्या कति भयो त? आवश्यक सङ्ख्या कति भयो त? 3 एन्सर। यो तरिकाले हामी बनाउन सक्छौँ। ख नम्बरमा हेयर लेखौँ, जोड्नु पर्ने सङ्ख्या, जोड्नु पर्ने सङ्ख्या बराबर एक्स मानिलिउँ। प्रश्नानुसार अब 15 प्लस एक्स बटे 25 plus x equal to 2 बटे 3 भयो। क्रस मल्टिप्लाई गरिदिनु, 15 त्यही 45, 15 त्यही 45 हुन्छ, प्लस 3 एक्स, एक्समा गुणा गऱ्यो भने यसरी 25 दुना 50 प्लस एक्समा 2ले गुणा गऱ्यो भने 2 एक्स। और अब यसमा मिलाऊँ, 3 एक्स माइनस यो प्लस हो भने यता आएर माइनस गर्छ 2 50, यो यता प्लस भने यता आएर के गर्छ माइनस 45। Therefore x equal to के भयो, 3 एक्सबाट 2 एक्स गयो भने एउटा एक्स बाँच्यो र 50बाट 45 गयो भने 5 बाँच्यो। आवश्यक सङ्ख्या कति भयो? आवश्यक सङ्ख्या कति भयो? 5 एन्सर, या जोड्नुपर्ने सङ्ख्या 5 एन्सर। यो तरिकाले हामी चाहिँ बनाउन सक्छौँ। ग नम्बरमा छ सङ्ख्याहरू 24 र 30लाई 3.4 बनाउन दुवैमा कति घटाउनु पर्छ? घटाउनु यानि कि अब यसलाई घटाउनु पर्ने सङ्ख्यालाई एक्स मान्ने, बुझ्नु होला है। ग नम्बरमा छ हेयर घटाउनु पर्ने सङ्ख्या बराबर एक्स मानौँ भयो। प्रश्नानुसार अब घटाउनु पर्ने सङ्ख्या 24 माइनस एक्स बटे 30 माइनस एक्स इक्वल टु 3 बटे 4 भयो। और यसलाई क्रस मल्टिप्लाइकेसन गरौँ। अब यसलाई यसमा गुणा गर्नुहुन्छ भने 4 चौका 16 को 6, 4 दुना 8 1 9, यानि कि 24 इन्टु 4 गर्दा 96 माइनस 4 एक्स। यसलाई यसमा गुणा गरौँ, 3 3 9 यानि कि 90 माइनस कति हुन्छ 3 एक्स। और अब हेरौँ, अब यो 96 प्लस 96, यो 90 भनेको यता अगाडि प्लस छ भने यता आएर के गर्छ माइनस गर्छ। यो 4 एक्स माइनस छ भने यता आएर के गर्छ प्लस 4 एक्स, यो प्लसमा भयो 3 एक्स।
और 90बाट 6, 96बाट 90 गयो भने 6, 4x बाट 3x गयो भने x, therefore x equal to के भयो भने 6। अत के लेख्न सक्छौँ? आवश्यक सङ्ख्या बराबर कति हो भने 6 एन्सर लेख्न सक्छौँ। यो तरिकाले चाहिँ हामी हल गर्न सक्छौँ।